अब भाउजू भन्थ्यो मलाई, म देवर भन्थेँ, अनि बहिनी भन्थ्यो।
उम्, उम्,
ए नानीहरूलाई पनि राम्रै व्यवहार।
उम्, उम्,
त्यस्तो शङ्का चाहिँ मलाई त्यो मान्छेलाई त्यसरी लान्छ भने मैले 10 मनमा एक मन पनि सोचेको छैन क्या।
उम्,
भाउजू मेरो सेलरी आएन, मेरो तपाईँलाई तिर्ने पैसा अलिकति पसलको पैसा भएन, म आउन सकिनँ, नरिसाउनु, पैसा कम्पनीले पैसा दिएन, पैसा दिएपछि तपाईँलाई म पैसा ल्याइदिएर आउँछु है भाउजू भनेर मलाई फोन गर्यो।
भनेपछि उसले यहाँ पैसा तिर्नु पनि छ?
पैसा तिर्नु छ, 5,000 छ त्यसो भनेर मलाई फोन गर्यो।
कति छ? ए 5,000। अँ। उम्,
मसँग पहिला एनसेलको नम्बर थियो, उसले एनटिसीबाट फोन गरेको थियो। त्यो दिन दिउँसो मलाई 3 चोटि फोन चाहिँ गरेको छ केटाले।
उम्, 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 उम्,
अब म त के भन्नु, म केही भन्दिनँ। मैले त्यत्रो साथ सपोर्ट दिँदा दिँदै पनि तैँले गरेर खानुपर्छ बहिनी, बच्चाको लागि भए पनि नजा भनेर मैले हिँड्ने दिनसम्म पनि मैले भनेको हो सर।
उम्, उम्, उम्,
उसले थुकेरै हिँडेको भनौँ, त्यसमा म फर्केर आइज पनि म भन्दिनँ।
उम्,
अब के त्यसमा नियम कानुनमा के छ त्यही गर्नुहोस्, त्यसमा म केही पनि भन्दिनँ। म त्यही 10 बजे सुतेको, 9:30 बजेसम्म बुढासँगै कुरा भइरहेको छ, बुढाबुढी भिडियो कल गरेरै कुरा गरिरहेको छ। अनि म सुतेँ, अब सुतेर म 11:45 भएको रहेछ, एकदम पिसाब लाग्यो, बाहिर छ टोइलेट। अनि टोइलेट आएँ, म हेर्दै नहेरी टोइलेट आएँ। टोइलेट आएर गएँ, पानी तिर्खा लाएर पानी खान्छु भनेर मैले बत्ती बाल्दाखेरि सिधा खाट अगाडि थियो, मान्छे छैन।
उम्, उम्,
अनि मान्छे नभइसकेपछि फेरि बाहिर आएँ, बाहिर आएर सबैतिर हेरेँ अनि छैन। अनि फेरि तल फोन गरेँ, तल त्यहीँ बस्ने दिदीलाई फोन गरेँ, त्यही पैसाको लागि इन्जिनियर त्यहाँ आएको छ कि छैन, मेरो सामान झिक्नु थियो, घरबेटीको नम्बर छ भने नम्बर दिनु मलाई, म फोन गरेर सामान झिक्छु भने।
उम्,
घरबेटीको नम्बर छैन, इन्जिनियर पनि यहाँ आएको छैन आज, कहाँ छ थाहा छैन, भोलि आउँदा भइगयो नि भने तपाईँको पैसा नि ल्याइदिएर आउनु लागेको भाउजू भनेर मलाई फोन गरेको।
उम्,
अनि बेलुका अब सबैतिर यसो बुझ्दाखेरि चाहिँ अनि बेलुका मैले 8 बजेसम्म उसको कल लागिरहेछ फोन, उसको नम्बरमा 8 बजेबाट स्विच अफ गरेर राख्यो।
ए
8 बजेसम्म फोन गरेर नि तपाईँ एकपल्ट यहाँ आउनु, मैले चाहिँ त्यतिकै अब पैसा नभए नि तपाईँले कमाएर तिर्नु, एकपल्ट तपाईँ जसरी पनि मेरो पसलमा आउनु भन्दाखेरि अनि त्यहाँबाट मोबाइल स्विच अफ गरेर राखेँ।
उम्, ए त्यति बेला तपाईँले शङ्का लागिसकेपछि बोलाउनु भयो, बोलाउनु त होइन, तर आएन ऊ मान्छे, स्विच अफ भयो।
बोलाएको मैले, आएन, स्विच अफ भयो।
यो यहाँ नजिकै कता कहाँ बस्ने? ऊ सामानहरू सबै लिइसक्यो केटाले?
उसको एक जोर कपडा छ, ऊ यही अगाडिको घरमा बस्ने हो, यही घरमा बस्ने हो।
यहीँ अगाडिको घरमा?
पहिला यता पछाडिको घरमा बस्थ्यो, त्यहाँ जाड भयो भनेर अहिले यता बस्ने हो।
अँ अँ
यहाँ अहिले अरू पनि छन्, अरू ड्राइभरहरू पनि छन् यहाँ, इन्जिनियर त्यो अघि यहाँबाट जाने इन्जिनियर पनि त्यहीँ आइदिए हुन्थ्यो पनि म भन्दिनँ, किनकि अब मैले त्यत्रो भनेर सम्झाएर उसलाई अर्थाउँदा अर्थाउँदै पनि उसले गलत बाटो रोजेर गयो।
उम्, भन्नाले उम्, उम्,
गलत बाटो रोजिसकेपछि मैले चाहिँ अब म आइज भन्नु पनि सक्दिनँ, केही भन्नु पनि सक्दिनँ।
उम्,
अब उसको खुसी र उसको चाहनामा हिँडेको, जबरजस्ती कर लाएर पठाएको नि होइन।
उम्, उम्।
मैले बारम्बार के भन्थेँ, यहीँ बस।
नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट तुलसा कार्की नाम गरेको एकजना 26 वर्षको महिला, जसको चाहिँ एउटा छोरा 6 वर्षको, एउटा छोरी 7 वर्षको छिन् र उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुहुन्छ। एकजना जेसिबी चलाउने ड्राइभरसँग चाहिँ उहाँ भारत गएको भन्ने यति बेला अपुष्ट खबर प्राप्त भएको छ। यसको सत्य तथ्य के हो भन्ने कुरा आगामी दिनमा थाहा हुँदै जाला, तर अहिले भने हामीले पाएको खबर अथवा जानकारी यति मात्रै हो। तर अब खास गरी के हो त वास्तविकता भन्ने विषयमा आज हामी तुलसाकै दिदीसँग कुराकानी गर्दैछौँ र उहाँहरू एउटै घरमा रहेका दाजुभाइसँग बिहे गरेर एउटै घरमा आउनु पनि भएको रहेछ र नजिकै तलमाथि बस्नुहुँदो रहेछ। र अब म कुराकानी गर्छु। दिदी नमस्ते तपाईँलाई।
नमस्ते,
तपाईँको नाम चाहिँ?
मेरो नाम उषा तामाङ,
ए उषा तामाङ। तपाईँको बहिनी होइन, बहिनी पनि पर्यो, के भन्छ अर्को देउरानी पनि पर्यो होइन, एउटै घरमा बिहे गरेर तपाईँहरू आउनुभएको रहेछ।
देउरानी पनि। हजुर हजुर।
किन घर सल्लाह अथवा सहमतिमै होइन, आपसी चित्त बुझेर नै बिहे भएको थियो होला नि त होइन, के भएको थियो?
सहमति घर सल्लाह भन्दा नि अब आफू फोनमा कुरा गर्दा गर्दै मन परापर भएरै हिँडेको हो, वहाँबाट नि माइतबाट नि भागेरै हिँडेको हो।
उम्, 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 उम्,
यहाँ दियोरले नि ल्याउने बेला मलाई पनि थाहा दिनुभएको थिएन, पछि ल्याइसकेपछि अब थाहा भयो।
उम्, उम्,
सँगै बस्दै बस्दै आइयो, आएर पनि काठमाडौँ बस्दा बस्दै नि गाउँ गएर पनि बस्यौँ, गाउँ गएर बसेर फेरि काठमाडौँ आयौँ।
उम्,
काठमाडौँ आएर पनि राम्रै भइरहेको थियो। उता नैका बस्नुहुन्थ्यो पहिला, नैकाबाट मैले यहीँ सारेँ, यहीँ सारेपछि यहीँ बस्थ्यो। अब त्यस्तो शङ्का गर्ने ठाउँ कुनै छैन बहिनीलाई मैले पहिला पनि, किन अब बच्चा पुऱ्याउँथ्यो, यहीँ दिनभरि मसँग हुन्थ्यो, बेलुका खाना खान्थ्यो, ऊ रुममा जान्थ्यो, देवर कामबाट आउनुहुन्थ्यो।
उम्, उम्, उम्,
अनि त्यसै गरी बसिरहेको थियो। अनि अब 81 माघको 1 गते नि मैले फोन गरेँ, त्यो हिँड्ने यो अहिलेभन्दा अघिल्लोचोटि हिँड्दाखेरि 1 गते फोन गरेँ, 10 बजीतिर फोन गरेँ, खाना खान यहीँ आइज भने। हुन्छ कहिले हो र नखाएको, आइहाल्छु नि म भन्यो। अनि कपडा धुँदैछु एकछिनमा आउँछु भन्यो। एकछिनमा आउँछु भनेपछि ऊ नानीहरू, मेरो नानी गएर लिएर आयो, दुईवटा नानी आयो, ऊ पछि आयो, खाना खायो सबैजना बसेर। देवर काममा जानुभएको थियो, आउनुभएको थिएन। अनि त्यति गरेर खाना खाएर यो छोरो बिरामी थियो, छोरो बिरामी औषधि लिएर आएको छु दिदी, म तल गएर औषधि छुटेछ लिएर आउँछु भन्यो। 1:30 बजे यहाँबाट निक्ल्यो। त्यसरी निक्लिसकेपछि म त भाँडा धुँदै थिएँ, आएन। नआइसकेपछि त्यहीँ बस्ने एकजना बहिनी आउनुभयो। बहिनी आएछ, हाम्रो कान्छी कहाँ गएछ बहिनी, त्यहाँ देख्नु भएन भनेर भन्यो। अँ मैले त देखिनँ भन्यो। देखिनँ भनेपछि अघि नै गएको औषधि लिन भनेर भन्यो। अनि त्यही बहिनीले फेरि एकछिनपछि के भन्यो भने, ला दिदी म तपाईँलाई एउटा कुरा भन्छु नरिसाउनु भन्यो। भन्नु, म किन रिसाउनु नि भनेर भन्दाखेरि उसले भन्यो, तपाईँको बहिनी माइली बहिनी त यहाँ आइसकेको रहेछ, कान्छी बहिनी त माइली दिदीलाई लिन हिँडेको, म खसी बजार जान लागेको कलङ्की भनेर सानो ब्याग बोकेर हिँड्यो भन्यो। त्यति भनेपछि मलाई मनमा एकदम न कतै गएको छ कि भनेर स्कुटर लिएर एकपल्ट खोज्न पनि पठाएँ। यहाँबाट खोज्न जानुभयो, भिना चाहिँ जानुभयो, कतै भेट्नु भएन। अनि भिना चाहिँ आएर यहाँ पसलमा बसिसकेपछि म फेरि उसको रुममा गएँ। तल रुममा गएर चाबी तल छोडिदिएको रहेछ दिदीलाई। अनि चाबी खोलेर हेर्दाखेरि कपडाहरू सबै त्यहीँ छ, केही लगेको छैन। अनि मैले त्यति गरेर आएँ। यहाँ आएर मैले देवरलाई एक्कासी काम गरिराखेको मान्छेलाई न कतै गएको छ कि भन्ने मनमा भयो, कसै कोहीसँग फोनमा कन्ट्याक्ट गरेको, त्यसरी बोलेको ओरेको केही थाहा छैन मलाई। अनि त्यति गरेपछि आएन। नआएपछि 4 बजिसक्यो। अब मलाई भाउजूले त्यसरी त्यति बेला हिँडेको यति बेला पनि मलाई थाहा दिएन भन्नुहुन्छ होला भनेर मैले फोन गरेर कान्छी त छैन, कान्छा खै कहाँ गयो कहाँ गयो यसो भनेर हिँडेको थिएँ रे भने। कान्छा तुरुन्तै आइपुग्नु भयो। तुरुन्तै आएर चौकीतिर रिपोर्ट दिनुभयो। दिइसकेपछि सबै खोज्ने खोज्यो। अनि 1 गतेदेखि 7 गतेसम्म तनावमै खोजेरै हिँड्नुभएको थियो। 7 गते उसले आएर कालीमाटी महिला सेलमा रिपोर्ट दिएछ। रिपोर्ट दिइसकेपछि देवर गएर लिएर आउनुभयो। देवर गएर लिएर आइसकेपछि राम्रै थियो, बसिरहेको थियो। मैले पनि गाली गर्थेँ, एकपल्ट बुद्धि बिगारिस् बहिनी, अब त्यो बुद्धिमा नजा त, किनकि छोराछोरीको मुख हेर्दे, छोराछोरीको मुख हेरेर पनि तैँले बस्नु सक्छस्। ल तँलाई बस्नै इच्छा छैन भने पनि कानुनमा जा, म बस्दिनँ भन्, ऊ गर, बरु बच्चा सम्हालेर बस, कमाएर बच्चालाई खर्च हेर्छु भनिराखेको थिएँ। भन्दा भन्दै अब त्यो यहाँ आएर कति गते आएको थियो नि, त्यो आएको दिन देवरलाई थाहा होला कति गते, 7 गते, 7 गते त्यो यहाँ आयो होइन। अब घरमा के सानोतिनो डिस्कस के भएको थियो होइन, अलिकति डिस्कस केटी मान्छेले नि सहनुपर्छ कि। अब लोग्नेले गाली गर्यो, एक दुई थप्पड लायो भन्दैमा त निक्लेर हिँड्नु हुँदैन। ऊ यहाँ आयो, यहाँ आएर अब अन्त गएको होइन, यहीँ आएको हो, म जान्न यहीँ बस्छु भन्ने कुरा गरेर लु बस्न त बस भने। 7 गते आयो, 9 गते काभ्रे काममा जानुभयो देवर। अनि यहीँ बसिरहेको थियो, सँगै खाना खायौँ। खाना खाने मान्छे हुन्छ बेलुका खाना दिइवरी खाना खाई जुठो भाँडो माझी, उसले पसल बन्द गर्यो, मैले यो गेट बन्द गरेँ। अनि गएर भित्र सुतेको। भित्र सुतेर ऊ ठुलो खाटमा दुईवटा बच्चा लिएर सुत्यो, म सानो खाटमा, मेरो छोरी र म सानो खाटमा सुत्यौँ। मेरो श्रीमान बाहिर खाटमा सुत्नु भएको थियो। अनि म त्यही 10 बजे सुतेको, 9:30 बजेसम्म बुढासँगै कुरा भइरहेको छ, बुढाबुढी भिडियो कल गरेरै कुरा गरिरहेको छ। अनि म सुतेँ। अब सुतेर म 11:45 भएको रहेछ, एकदम पिसाब लाग्यो, बाहिर छ टोइलेट। अनि टोइलेट आएँ, म हेर्दै नहेरी टोइलेट आएँ। टोइलेट आएर गएँ, पानी तिर्खा लाएर पानी खान्छु भनेर मैले बत्ती बाल्दाखेरि सिधा खाट अगाडि थियो, मान्छे छैन। अनि मान्छे नभइसकेपछि फेरि बाहिर आएँ, बाहिर आएर सबैतिर हेरेँ, अनि छैन। अनि फेरि तल फोन गरेँ, तल त्यहीँ बस्ने दिदीलाई फोन गरेँ, कान्छी रहेनछ दिदी, न कोठामा आयो कि हेर्नु त भने। अनि दिदीले माथि गएर हेर्नुभयो, कोही पनि छैन बहिनी, भित्रबाट चुकुल लगाएको छ, यहाँ त आएको छैन भनेर भन्यो। अनि त्यहाँबाट बुढोलाई उठाएँ, उठ्नु न कान्छी त छैन उठ्नु भने। अनि उठ्नुभयो। अनि तिमीहरू सँगै सुते होइन दिदी बहिनी भन्यो, सँगै त सुतेको छैन भने। अनि फेरि उहाँ काभ्रेमा फोन गरेर ल यसरी कान्छी छैन, तपाईँ तुरुन्तै आउनु भने। 3 बजे यहाँ आइपुग्नु भयो। आएदेखि खोजेको खोजै नै हुनुहुन्छ।
जस्तो अब त्यो जुन केटासँग उहाँ जानुभयो होइन, उहाँलाई चाहिँ चिन्नुहुन्छ कि नचिन्नु तपाईँले?
चिन्छु उहाँलाई, उहाँलाई चिन्छु। यहीँ 2 महिना जति बस्नुभएको हो।
खाना यहीँ खानुहुन्थ्यो?
खाना यहीँ खाने हो बिहान बेलुकै, जेसिबी ल्याएर ऊ यहीँ राख्नुहुन्थ्यो, यहीँ बस्ने काम गर्ने। पहिला असारमा काममा पनि आउनुभएको थियो, काममा आएर पनि उहाँ यहीँ खाना खाने हो। अब भाउजू भन्थ्यो मलाई, म देवर भन्थेँ, अनि बहिनी भन्थ्यो। ए नानीहरूलाई पनि राम्रै व्यवहार त्यस्तो शङ्का चाहिँ मलाई त्यो मान्छेलाई त्यसरी लान्छ भने मैले 10 मनमा एक मन पनि सोचेको छैन क्या। त्यति हुँदै रिलेसन हुँदै आएर पनि यहीँ बस्ने यहीँ खाने हुँदा हुँदै पनि त्यस्तो नराम्रो बोल्ने स्वभाव पनि मैले सुनिनँ उबाट। अब यहीँ हुन्थ्यो दिदीबहिनी, हामी प्रायः यहीँ हो, बहिनी पनि यहीँ हुन्थ्यो, त्यस्तो केही देखेन मैले त्यसमा शङ्का गर्ने केही थिएन। अब नम्बर मसँग पनि थियो, कतै बाहिर अब सबै खाना बनाउनु भन्छ, खाना बनाउनु भन्दाखेरि कतिजना हुन्छ बेलुका कल गर्नु भन्छ, अनि नम्बर छोडेको हुन्छ, सबैलाई फोन गरिबस्छ। अब यतिवटा खाना बनाउनु भनेर उनीहरूले पनि फोन गर्छन्, त्यस्तो फोनमा कुरा गरेको पनि मलाई थाहा छैन। त्यसरी हिँड्ने रहेछ धेरै। त्यति गरेर बस्दा नि ऊ 1.5 महिना 1 महिना राम्रो ऊ यहाँ बस्यो, त्यहाँ 1 महिनाबाट 15 दिन ऊ बाहिर बाहिरै बस्यो, 15 दिन बाहिर बाहिरै बसेपछि चाहिँ अनि त्यहाँबाट त्यहीसँग हिँडेको भन्ने चाहिँ शङ्का भयो।
ए, त्यति बेला तपाईँलाई शङ्का चाहिँ यहाँ जस्तो यहीँ आउने खाने जाने गरिसकेपछि त्यति बेला चाहिँ चिन्जानु भएको रहेछ होइन बहिनीसँग?
त्यति बेला चिनजान भएको, यहीँ बस्ने यहीँ खाने यहीँ बस्ने, बहिनी पनि यहीँ हुन्थ्यो।
अँ अँ
पसल राखेको 3 वर्ष हुनु लाग्यो।
उम्, उम्,
3 वर्ष हुनु लाग्दा कहिलेकाहीँ तल बस्ने हो बिहानमा, नत्र भने नानीहरू पुऱ्याउने हो, दिनभरि यहीँ बस्ने, नानीहरू लिएर आउने, फेरि यहीँ होमवर्क गराउने, त्यति गरेर ऊ बसिरहेको थियो।
उम्,
अब लास्टमा त्योसँग चिनजान पनि धेरै भएको होइन।
उम्,
लास्टमा अब मोबाइल स्विच अफ गर्यो उसले मलाई बेलुका। त्यसरी हिँडेपछि नि बेलुका 7 बजीसम्म मलाई के भनेर फोन गरेको भने त्यो केटाले चाहिँ, भाउजू मेरो सेलरी आएन, मेरो तपाईँलाई तिर्ने पैसा अलिकति पसलको पैसा भएन, म आउन सकिनँ, नरिसाउनु, पैसा कम्पनीले पैसा दिएन, पैसा दिएपछि तपाईँलाई म पैसा ल्याइदिएर आउँछु है भाउजू भनेर मलाई फोन गर्यो।
उम्, उम्। भनेपछि उसले यहाँ पैसा तिर्नु पनि छ?
पैसा तिर्नु छ 5,000 छ त्यसो भनेर मलाई फोन गर्यो।
कति छ? ए, 5,000। अँ। उम्,
मसँग पहिला एनसेलको नम्बर थियो, उसले एनटिसीबाट फोन गरेको थियो। त्यो दिन दिउँसो मलाई 3 चोटि फोन चाहिँ गरेको छ केटाले, त्यही पैसाको लागि।
उम्, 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 उम्,
इन्जिनियर त्यहाँ आएको छ कि छैन, मेरो सामान झिक्नु थियो, घरबेटीको नम्बर छ भने नम्बर दिनु मलाई, म फोन गरेर सामान झिक्छु भने। घरबेटीको नम्बर छैन, इन्जिनियर पनि यहाँ आएको छैन आज, कहाँ छ थाहा छैन, भोलि आउँदा भइगयो नि भने तपाईँको पैसा नि ल्याइदिएर आउनु लागेको भाउजू भनेर मलाई फोन गरेको।
उम्,
अनि बेलुका अब सबैतिर यसो बुझ्दाखेरि चाहिँ अनि बेलुका मैले 8 बजेसम्म उसको कल लागिरहेछ फोन उसको नम्बरमा, 8 बजेबाट स्विच अफ गरेर राख्यो।
ए,
8 बजेसम्म फोन गरेर नि तपाईँ एकपल्ट यहाँ आउनु, मैले चाहिँ त्यतिकै अब पैसा नभए नि तपाईँले कमाएर तिर्नु, एकपल्ट तपाईँ जसरी पनि मेरो पसलमा आउनु भन्दाखेरि अनि त्यहाँबाट मोबाइल स्विच अफ गरेर राखेँ।
उम्। ए, त्यति बेला तपाईँले शङ्का लागिसकेपछि बोलाउनु भयो, बोलाउनु त होइन, तर आएन ऊ मान्छे, स्विच अफ भयो।
बोलाएको मैले, आएन, स्विच अफ भयो।
यो यहाँ नजिकै कता कहाँ बस्ने ऊ? सामानहरू सबै लिइसक्यो केटाले?
उसको एक जोर कपडा छ, ऊ यही अगाडिको घरमा बस्ने हो, यही घरमा बस्ने हो।
यही अगाडिको घरमा? अँ
पहिला यता पछाडिको घरमा बस्थ्यो, त्यहाँ जाड भयो भनेर अहिले यता बस्ने हो।
अँ
यहाँ अहिले अरू पनि छन्, अरू ड्राइभरहरू पनि छन् यहाँ, इन्जिनियर त्यो अघि यहाँबाट जाने इन्जिनियर पनि त्यहीँ बस्ने हो, सबैजना त्यहीँ बस्ने हो अगाडि नै।
उम्, ए, अनि बहिनी चाहिँ यहाँ प्रायः जसो कति बेला आउनुहुन्थ्यो तपाईँकोमा?
मेरोमा अब बच्चाहरूको स्कुल नहुँदा बिहानै आउँथ्यो, बच्चाहरूको स्कुल हुँदाखेरि बच्चाहरू स्कुल पुऱ्याएर माथिबाटै यहाँ आउँथ्यो।
उम्, उम्,
अनि यहाँ आउँथ्यो, अनि बच्चाहरू लिनु जान्थ्यो, बच्चाहरू लिएर तल कपडा फेरिदिएर अनि फेरि यहीँ आउँथ्यो। प्रायः जस्तो धेरै जस्तो यहीँ बस्ने हो, यहीँ खाने हो।
ए
अनि बेलुका सुत्नु जाने बेला त्यही 8 बजे 9 बजे अनि तल जाने हो। कामबाट आउनुहुन्थ्यो देवर, देवर कामबाट आएपछि खानासाना खाएर धन्दापात गरेर जान्थ्यो।
ए, अनि खास किन चाहिँ यस्तो भयो त? जस्तो उहाँहरूले लभ गरेरै बिहे गर्नुभएको रहेछ। अब लभ गरेर बिहे गरिसकेपछि अब झन् एउटै घरमा दुई बहिनी भइसकेपछि त झन् मिलेर बस्नुपर्ने हो होइन? केही उहाँले अब तपाईँ दिदी भएको नाताले केही कुराहरू भन्नुभएको थियो त? त्यस्तो केही उहाँको असन्तुष्टिहरू केही थिए?
मसलाई त खासै त्यस्तो केही कुरा पनि गर्ने थिएन, त्यस्तो नराम्रो भयो भनेर पनि भन्ने थिएन।
उम्, उम्, उम्,
अब अहिले मैले बोल्नु पर्दाखेरि चाहिँ तपाईँको एकपल्ट कुट्नु भएको छ है।
उम्,
अब कहिलेकाहीँ कुटाइ खानु नि पर्छ होइन। अब त्यसकै रिसले हिँडेको हो भनौँ पनि होइन, त्यो कुटाइ खाएको पनि थुप्रो वर्ष भइसक्यो।
उम्, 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 उम्,
अनि त्यसरी हिँड्नुपर्ने आवश्यक चाहिँ मैले खासै केही देखिनँ। काम गर्न जान्छु, काम खोजेर गर भन्थेँ मैले, पसलमै बसेर पनि हुँदैन, काम खोजेर काम गर भन्थेँ।
उम्, उम्,
कराउनुहुन्छ कान्छाले, म काममा तँ काममा गएर के गर्ने, जिन्ना केटाकेटी के गर्छन्, अब जिन्ना केटाकेटी आफै जाने आउने हुन्छन्, अनि बुढाबुढी कमाउला जमाउला, खानु पाइन दिएको छँदैछ लाउनु दिएको छँदैछ भन्नुहुन्छ, आनन्द सुतेर खाने हो भन्थ्यो उसले त।
उम्, उम्।
त्यही हो अर्थ।
ए, जस्तो अब बाबु नानीहरू पनि साना रहेछन् होइन?
हजुर,
अब बाबु नानीको पनि कम्तीमा मुख हेरेर भए पनि त अब श्रीमान हुँदाहुँदै बाहिर रिलेसन त नराख्नु पर्ने हो होइन र? कि बाबु त्यो सानो नानी बाबुको माया चाहिँ के कस्तो लाग्छ तपाईँलाई? व्यवहार चाहिँ कस्तो हुन्थ्यो र आफ्नो छोराछोरीमाथि उहाँको?
व्यवहार त खासै त्यस्तो कुटपिट गर्ने ओर्ने त गर्ने थिएन यहाँ त। अब ऊ बच्चाहरू खेल्न कहाँ पुग्थे, ऊ यहीँ पसलमा हुन्थ्यो। अब कहिले म कतै जानु पऱ्यो भने लु है पसलमा बसेँ भनेर म छोडेर हिँड्थेँ। त्यस्तो धेरै कुटपिट चाहिँ यहाँ मेरो अगाडि चाहिँ गरेको छैन, कुटेको छैन।
ए
अब कहिलेकाहीँ त चकचक गर्छन्, भनेको टेर्दैनन्, त कहिलेकाहीँ पाट्टपिट्ट कुट्ने भन्दा त्यो छुट्टै छ। त्यस्तो बेसकर्नी त्यस्तरी कुटेको चाहिँ थाहा छैन।
भनेपछि पहिला अब माघ 1 गतेदेखि 7 दिन हराउँदा चाहिँ तपाईँहरूले एकपटकलाई माफी दिउँ भनेर प्रहरीमा पनि मिलापत्र गरेर त्यही केटासँग भाग्दा, अब त्यही केटासँग गएको त ठहरियो अहिले होइन? त्यही केटासँग जाँदा पनि तपाईँहरूले कुरा लुकाएर जे होस् मिलाउनु भयो होइन?
हजुर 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 हजुर।
अहिले अब त्यही केटासँग गएको भन्ने कुरा चाहिँ कसरी चाहिँ थाहा भयो?
त्यही केटासँग गएको भन्ने थाहा चाहिँ कसरी भयो भन्दाखेरि उहाँ यहाँबाट हिँडेपछि भोलिपल्ट पनि जानुभयो त्यहाँ। 12 गते हिँडे, 13 गते पनि त्यो केटाको गाउँ पुग्नुभयो, 14 गते पनि गाउँ पुग्नुभयो देवर। गाउँ पुग्दा चाहिँ उसको केटाको घरमा पुग्दा चाहिँ जसले उसले यहाँबाट लगाएर गएको कपडा चाहिँ केटाकै घरमा छ।
ए भनेपछि
उहाँ केटाको घरमा कपडा, मान्छे अब देवर चाहिँ उहाँ केटाको घरमा, अनि मेरो बहिनी चाहिँ अर्को मेरो माइली बहिनीसँग चाहिँ कलङ्कीमा कोठामा आएर चाहिँ मासु ल्याएर खाना पकाएर खाएर उसलाई चाहिँ कस्तो भयो भने म नबिग्रिनु बिग्रेँ, कसैलाई फोन तैँले फोन गर्छस् भनेर पहिला मोबाइल खोसेँ अरे। मोबाइल खोसेर भात पकाएर खाएँ अरे। भात पकाएर खाएर अनि म यसै बिग्रेँ उसै बिग्रेँ, म हिँडेँ, मेरो खोजी नगर्नु भनिदिनु भन्यो अरे त्यहाँ।
ए
त्यसो भनेपछि अनि माइली बहिनीले चाहिँ तैँले त्यसो नगर हेर बहिनी, दुई दुईवटा बच्चा छ, बच्चाको लागि भए पनि त फर्केर घर जा, कोठा जा भन्दाखेरि उसले भन्यो अरे म बच्चा बाउकै हातमा जिम्मा, बाउसँगै बस्छन्, उसको बाउ छँदैछ, बाउले पाल्छ, मलाई मतलब छैन, मेरो खोजी नगर्नु भनिदे भनेर चाहिँ मोबाइल दिएर हिँडेको अरे।
ए
त्यहाँबाट म इन्डिया, हामी इन्डिया हिँडेको भनेर झोला पनि बोकेको छ अरे, अनि सानो पोका पनि छ अरे कि यस्तो झुन्डाउने उसमा, अनि त्यहाँबाट चाहिँ निक्लेर हिँडेको छन् अरे।
ए ए अनि त्यो जेसिबी ड्राइभर पनि?
जेसिबी ड्राइभर पनि त्यहीँ छ, त्यहीँ कोठामै आएर ऊ चाहिँ केही बोलेन अरे, चुप्पो लाएर बस्यो अरे।
ए
पहिलाको भन्दा दुब्लाएको छ, मेरो माइली बहिनीले पनि चिन्थ्यो, पहिलाको भन्दा दुब्लाएको रहेछ। त्यही काजी काजी भन्छ उसको, यतातिर चाहिँ सबैले काजी भन्दो रहेछ, नागरिकताको नाम मात्रै अर्को, काजी पनि आएको थियो भनेर भन्यो बहिनी, माइली बहिनीले चाहिँ।
ए उसको पनि पहिला 2-3 वटा श्रीमती होइन?
उसको पनि 3टा श्रीमती चाहिँ थियो भन्थ्यो। पहिलाको पनि छोरी छ अरे, छोडेर बुढीलाई राम्रो नगरेर बुढीले छोडेर हिँडेको अरे। त्यहाँबाट अर्को पनि अब यस्तो काम गर्नेहरू, यो ढलको काम गर्नेहरू उनीहरूले चिनजानकै मान्छेले 3-4 वर्ष भयो चिनेकै, यस्तो यस्तो केटीको अनुहार देख्नु हुँदैन, केटी उठाउँदै हिँड्छ, 1-2 महिना राख्छ, 2-3 महिना राख्छ, त्यहाँबाट छोडिदिन्छ, अनि फेरि अर्कोतिर जान्छ भनेर भन्ने कुरा चाहिँ आएको थियो पहिले पनि।
ए
अब जस्तै यस्तो बुढोपाकाले चाहिँ यो मान्छे चाहिँ अलिकति नराम्रो व्यवहारको छ है तिम्रो नानी भनेर भन्ने कुरा चाहिँ गर्थ्यो। नराम्रो हामी पनि नराम्रो भइदिए त नराम्रो गर्ने हो नि, हामी सक्षम भएर बस्यो भने त कसले नराम्रो यहाँ आएर हेप्न पाउने त कसैको अधिकार छैन भन्ने कुरा चाहिँ मैले गरिदिन्थेँ। तर त्यस्तो हेपेर पनि उसले बोल्ने थिएन।
ए ओके, अब अन्तिममा तपाईँको बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यदि तपाईँले केही बोल्दाखेरि उहाँ फर्केर फेरि आउनुभयो भने त एकदमै राम्रो कुरा हो होइन, के भन्नुहुन्छ?
अब म त के भन्नु, म केही भन्दिनँ। मैले त्यत्रो साथ सपोर्ट दिँदा दिँदै पनि तैँले गरेर खानुपर्छ बहिनी, बच्चाको लागि भए पनि नजा भनेर मैले हिँड्ने दिनसम्म पनि मैले भनेको हो सर। उसले थुकेरै हिँडेको भनौँ, त्यसमा म फर्केर आइज पनि म भन्दिनँ। अब के त्यसमा नियम कानुनमा के छ त्यही गर्नुहोस्, त्यसमा म केही पनि भन्दिनँ।
भन्नाले
आइदिए हुन्थ्यो पनि म भन्दिनँ, किनकि अब मैले त्यत्रो भनेर सम्झाएर उसलाई अर्थाउँदा अर्थाउँदै पनि उसले गलत बाटो रोजेर गयो। गलत बाटो रोजिसकेपछि मैले चाहिँ अब म आइज भन्नु पनि सक्दिनँ, केही भन्नु पनि सक्दिनँ। अब उसको खुसी र उसको चाहनामा हिँडेको, जबरजस्ती कर लाएर पठाएको नि होइन। मैले बारम्बार के भन्थेँ, यहीँ बस, यहीँ आइज, यहीँ बसौँ, यहीँ खाउँला, जति पुग्छ त्यति खाएर रमाइ नै रहेको छौँ, यहीँ बस्न त, तँलाई ऊ छ भनेदेखि बरु एउटा काम खोजेर काम गर बहिनी, बच्चा स्कुल पुरा, घरकै काम भए पनि सानो हुँदैन, काम गर एक दुई ठाउँमा भन्दाखेरि पनि अब लागेन। सम्झाउँदा पनि उसले बुझेन। दिदी म यस्तो बाटोमा जाँदै जाँदिनँ, मैले पहिला जे गल्ती गरेँ भन्दा पनि ऊ गयो भनेदेखि त अब त्यसमा मैले भन्नु चाहिँ केही पनि छैन। म आइज पनि भन्दिनँ, केही पनि भन्दिनँ। उसको खुसीले ऊ हिँडेको हो होइन। अब भेटाइसकेपछि नियम कानुन र प्रशासनमा गइसकेपछि उहाँको बहिनीको श्रीमानले जे गर्नुहुन्छ गर्नुहुन्छ होइन।
उम्,
अब त्यसमा भन्ने बाटो मेरो केही पनि छैन। मेरो बाटो पनि राख्दिनँ उसले के, मैले बोल्नुपर्ने बाटो पनि राख्दिनँ। मैले बोल्नुपर्ने बाटो राखिदिएको हो भने म पनि केही भन्थेँ होला। अब त्यति हुँदाहुँदै मै सँगै बसेको मान्छे मेरै आँखामा छारो हानेर हिँड्यो त अब मैले त्यसमा म केही भन्दिनँ।